आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ यो विशेष श्रृङ्खलामा। म उपस्थित भएको छु पवन घिमिरे। सुन्दर नेपाल.com युट्युब च्यानललाई तपाईँ यतिखेर हेरिरहनु भएको छ। देशमा कोरोना सङ्क्रमण न्यूनीकरण भएको अवस्थासँगै सरकारले लकडाउनलाई पनि अब पूर्ण रूपमा हटाउने र भदौ 1 गतेबाट हरेक क्षेत्रहरू खुलाउने निर्णय गरेसँगै यतिखेर देशमा केही खुसियाली भने छाएको छ। तथापि पनि केही सचेत र सजग हुनुपर्ने अवस्था भने अझै रहेको अवस्थामा रौतहटमा बाढी पहिरोका कारण रौतहटको जनजीवन अत्यन्त प्रभावित भइरहेको अवस्थामा रौतहटका केही स्थानीय तहमा विपन्न परिवार जो आज के खाउँ र भोलि के खाउँ भन्ने अवस्था रहेका विपन्न परिवार यतिखेर बाढी पीडित भएका छन्। उनीहरूलाई एकदमै समस्या भइरहेको परिस्थितिसँगै यतिखेर म गढीमाई नगरपालिका आइपुगेको छु। रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हरिकिशोर शाहजी हुनुहुन्छ, वडा अध्यक्षजी हुनुहुन्छ। हरिकिशोर शाहजीसँग आज विपन्न परिवारका लागि उहाँले कसरी काम गरिरहनु भएको छ, प्राकृतिक प्रकोप बाढी पहिरोका कारणले गर्दा विपन्न समुदाय जो रातभर पानी परेकै अवस्थामा, पानीमा डुबेकै अवस्थामा सुत्न बाध्य छन्, उनीहरूको दिनचर्यालाई सुधार्नको लागि उहाँहरूले कस्तो किसिमको कामहरू गरिरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्नको लागि गढीमाई नगरपालिका वडा नम्बर 4 का वडा प्रमुख वडा अध्यक्ष हरिकिशोर शाहजी हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानी तपाईँलाई म देखाउन चाहन्छु। यो कुराकानीलाई तपाईँ सेयर, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हरिकिशोरजी, यहाँलाई सुन्दर नेपाल.कममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
यो कोरोना सङ्क्रमण अहिले नेपालमा बढ्यो, बढेसँगै केही न्यूनीकरण पनि भएको अवस्था छ। यहाँले वडा नम्बर 4 मा कोरोनाको सुरुवाती अवस्थामा जनताको लागि के कसरी काम गर्नुभयो थोरै बताइदिनुहोस् न।
धन्यवाद। ए कोरोना सङ्क्रमणको लागि हामी चाहिँ गढीमाई 4 प्रस्तुत भएको छु न्यूनीकरण गर्नको लागि। उहाँको लागि हामी पहिला कोरोना सङ्क्रमणको न्यूनीकरण गर्नको लागि जनचेतनाको कार्यक्रम, हात धुनको लागि साबुन पानीको सानो तपाईँको साबुन पानीको व्यवस्था गरेको छु।
साबुन पानीको व्यवस्था गर्नुभयो।
साथै उहाँको अति गरिब परिवारको लागि राहत पनि वितरण गरेको छु। पछि गएर फेरि अति विपन्न परिवारलाई कसरी राहत हुन्छ त्यो हामी व्यवस्था गर्नेछु, गर्नेवाला छु।
तपाईँहरूले हात धुने अभ्यास पनि गराउनुभयो, साबुन पनि वितरण गर्नुभयो, मास्क पनि वितरण गर्नुभयो, होइन?
मास्क पनि वितरण गरेँ।
जसरी यहाँले राहतको कुरा पनि गर्नुभयो, के छ त्यो विपन्न समुदायलाई आएको राहत त्यो विपन्न परिवारले, गरिब परिवारले पायो कि पाएन?
पायो।
कसरी वितरण गर्नुभयो? कति केजीको दरले गर्नुभयो? अथवा तपाईँकोमा राहत वितरण गर्दाखेरि केही समस्या भयो कि भएन? मैले पाएँ उसले पाएन भन्ने किसिमको यस्तो विवाद भयो कि भएन?
त्यो त अलिकति भइ नै रहन्छ, तर 20 किलो चावलको दरले 1 किलो दाल, तपाईँको 1 किलो तेल, साबुन, सेनिटाइजर, मास्क, तपाईँको सबै सम्पूर्ण थोक मिलाएर तपाईँको वितरण गरेको छु।
तपाईँले त्यसरी वितरण गर्नुभयो, होइन?
त्यसरी वितरण
ठिक छ। अब अलिकति कुरा गरौँ। अहिले रौतहटमा बाढी पहिरोको पनि प्रकोप छ, त्यो अवस्थासँगै रौतहट जलमग्न भएको अवस्था पनि छ, होइन?
छ।
यो सँगै रौतहटमा खोलाले बगाएर मानिसहरू प्रत्येक वर्ष मृत्यु हुने अवस्था पनि छ। यो अवस्थासँगै त्यो विपन्न समुदाय, दलित समुदाय जो गरिब परिवार छ, उनीहरूलाई यो बाढी पहिरोबाट हटाउनको निमित्त, न्यूनीकरण गर्नको निमित्त उनीहरूलाई खान बासको अथवा साना साना झोपडी घरहरू छन्, त्यो घरमा उनीहरूलाई बस्नको लागि समस्या भएको छ। यस्ता किसिमका परिवारलाई तपाईँहरूले कसरी काम गर्नु भएको छ, कसरी हेर्नु भएको छ, कसरी सोच्नु भएको छ यो विषयमा?
त्यो विषयमा चाहिँ हाम्रो बाढी पीडितको समस्या आउने प्रत्येक साल आइ नै रहन्छ। अहिले गत सालमा पहिले, अहिले परिवर्तित सालमा पहिले अहिले भएको छ, त्यसको अहिले सङ्कलन भएको छैन। म सङ्कलन गरेर के समस्या हुन्छ गरिब दलित परिवारलाई त्यो समस्या हामी पहल गर्नेछु। अहिलेसम्म रेकर्ड लिन बाँकी छ, लिएर म गर्छु।
रेकर्ड लिन बाँकी छ यहाँले, होइन? त्यो तथ्याङ्क लिन बाँकी छ।
बाँकी अहिले तथ्याङ्कले अलिकति छ। हाम्रो नेपाल प्रहरीको सहयोगले पनि तथ्याङ्क सङ्कलन गरेका छु।
तथ्याङ्क त्यति धेरै तपाईँले प्राप्त गर्नु
त्यो रेकर्ड छ हामीसँग।
त्यो रेकर्ड छ। के छ तपाईँको बस्तीमा कति छ दलित समुदाय? कस्तो कस्तो किसिमका काम गर्छन् उनीहरूले?
हाम्रो दलित
कसरी बिहान बेलुका कमाएर खाने हो कि जागिर खाने खालका त्यस्ता समुदाय छन् कि के छन्?
होइन, दलित समुदायमा चाहिँ जागिर खाने व्यक्तित्व पनि छैन। यहाँ कृषि गर्ने र रोजगारमा व्यापार गर्ने व्यापार पनि छैन। यहाँ बनिहारी गएर मात्र दलित समुदायको व्यक्तिहरू कमाएर खाने मात्रै यहाँ
तपाईँहरू त आएको अहिले 3 वर्ष बितिसकेको छ हैन?
बितिसक्यो।
जनप्रतिनिधि तपाईँहरू आएको 3 वर्ष बितिसकेको अवस्थामा त्यो दलित समुदायलाई 3 वर्षको लागि यो अवधिभित्र यहाँहरूले के के काम गर्नुभयो अहिलेसम्म?
अब झुटो कुरो किन भने यहाँ दलित समुदायको लागि या समूह पूर्ण समूहको लागि नै विकास बाहेक विकास त विकास भएको छ, विकास सबैको लागि हो। दलित समुदाय हो या तपाईँको बहुसङ्ख्यक समुदाय हो, सबैको लागि विकासको कार्यक्रम यहाँ अगाडि बढेको छ र बढाइराखेको छु।
आय आर्जनको कामहरू केही भएन दलित समुदायको लागि, जस्तै बाख्रा पालन गर्न दिने, उनीहरूलाई चाहिँ केही सिपहरू सिकाउने कामहरू भयो?
सिपहरूको काम भइ नै रहन्छ, म गरेको छु संस्थाद्वारा, त्यो भइरहेको छ, संस्थाद्वारा काम गरेको।
संस्थाद्वारा तपाईँले काम गर्नुभएको छ। अब अध्यक्षजी, यो जसरी तपाईँको वडामा दलित समुदायको कुरा गरिरहँदाखेरि शिक्षाको स्वास्थ्यको अवस्था कस्तो छ तपाईँको वडामा?
ठिक छ। मेरो वार्डमा चाहिँ 3टा टोल पर्छ। फर्स्टमा सुन्दरपुर, सङ्ग्रामपुर र पर्सा। शिक्षाको विषय लिएर भन्नुहुन्छ भने शिक्षाको तिनटै हाम्रो टोलमा स्कुल छ, एउटा सङ्ग्रामपुर मावि छ। शिक्षाको प्रगति राम्रै छ, राम्रैले चलिरहेको छ।
स्वास्थ्यको अवस्था कस्तो छ?
स्वास्थ्य पनि हाम्रो पर्सा टोलमा, यो वडा अन्तर्गत पर्सा टोलमा चाहिँ हाम्रो बर्थ सेन्टर छ, स्वास्थ्यको त्यसैमा गाँसिएको छ। त्यो हाम्रो यहाँ 4 वडाको जनसमुदायहरू सुविधा लिइराखेको छ, राम्रै छ,
स्वास्थ्यको लागि पनि खासै समस्या छैन भनेर यहाँहरूले भन्नुभयो हैन?
खासै समस्या छैन।
ठिक छ। अब अलिकति विकासका कुरा गरौँ। अध्यक्षजी, अब 3 वर्षको कार्यकाल तपाईँहरूको बितिसक्यो, अब 2 वर्षको कार्यकाल मात्रै बाँकी छ हैन? यो 5 वर्षको कार्यकाल जनप्रतिनिधिको 5 वर्षको कार्यकालमा 3 वर्षको कार्यकाल बितेर अब 2 वर्षको कार्यकाल बाँकी रहिरहँदाखेरि यहाँले वडा गढीमाई नगरपालिकाको वडा प्रमुखको हिसाबले, वडा अध्यक्षको हिसाबले अहिलेसम्म कस्तो किसिमको विकासहरू गर्नुभयो तपाईँले?
धन्यवाद। हामीले चाहिँ विकासको कार्यक्रम 3टा टोल पर्छ, जो हामी नगरपालिकाबाट सेलिङ जुन पाए त्यो मध्ये हामी नयाँ नयाँ सडक, कृषि सडक र तपाईँको घर जो कृषकहरू छन् त्यसलाई व्यवस्थित गर्नको लागि हामीले 7वटा नयाँ सडक मेरो 3टै वार्डमा नयाँ सडक निर्माण गरेको छु।
7वटा वार्डमा नयाँ नयाँ सडकहरू बनाउनु भयो।
नयाँ नयाँ सडक तपाईँको ढलान विशेष पनि ढलान गरेको छु।
अरू पनि केही विकासका कामहरू भए?
ग्रेभलको काम अलिकति भएको छ।
अध्यक्षजी, अब कुरा गरौँ अलिकति बाटोघाटो ढलानकै पनि कुरा गरौँ। वर्षै पछि नगरपालिकाले बजेट विनियोजन गर्छ, बाटोमा लगेर गिट्टी खनाउँछ, ग्राभल खनाउँछ, तर बर्खामा पानी आउँछ, त्यो पानीले गर्दा ग्राभल बगाउँछ। यसले गर्दाखेरि जनताको बजेट अलिकति खर्च भएको छ, तर प्रत्येक वर्ष ग्राभलको कारणले गर्दाखेरि यो ग्राभलको कारणले गर्दा बाटोघाटोमा जसरी ग्राभल बिछ्याइन्छ, यो कारणले गर्दा प्रत्येक जसो बजेट यत्तिकै पानीमा बगिरहेको जस्तो लाग्दैन यहाँहरूलाई?
हाम्रो वार्डमा चाहिँ नगरै प्रमुख भनौँ न पुरै नगरैमा हाम्रो नगरमा चाहिँ त्यस्तो समस्या छैन। सबभन्दा मेरो वार्डमा 4 नम्बर वार्ड अन्तर्गत मेरो वार्डमा गिटी बगाउने त बाढीको प्रब्लम कहीँ पनि छैन। जुन गुटी हामीले ग्रेभल राखेको छु त्यो जथावत जस्ताको तस्तै राम्रै छ त्यहाँ।
अनि अध्यक्षजी, के छ यहाँहरूको केही छ पिसिसी ढलान अथवा कालो पत्रेको केही योजनाहरू राख्नु भएको छ तपाईँहरूले? त्यस्तो सोच केही बनाउनु भएको छ?
नयाँ नयाँ योजनामा पिसी ढलान राखेको छु। अब जुन सेलिङ पाउँछु त्यही सेलिङ मध्ये नै पिसी ढलान तपाईँको शीर्षक वाइज छुट्याएर राखेको छु।
त्यसरी राखेर काम गर्ने तपाईँ सोचमा हुनुहुन्छ होइन?
सोचमा
अध्यक्षजी, अब कुरा गरौँ, अहिले त वडा अध्यक्षहरू फरक फरक पार्टीको पनि हुनुहुन्छ, फरक फरक पार्टीबाट नेतृत्व गर्नुभएको छ होइन? कुनै कुनै वडामा, कुनै कुनै वडामा मेयर उपमेयर लगायत कोही एउटै पार्टीको पनि हुनुहुन्छ। यहाँहरूलाई काम गर्न कतिको गाह्रो भएको छ समाजमा आएर?
गाह्रो पार्टी फरक पार्टी भएको कारणले अलिकति महसुस गरेको छु, अलिकति फरक न भइ नै रहन्छ, भइराखेको पनि छ। त्यसमा म पनि विपक्षी पार्टीको हिसाबले तर त्यहाँ नगरपालिकामा महसुस गरेको छुइनँ, किनकि म विपक्ष भए तापनि मेरो साथीहरू पार्टीको मान्छे जित्नु भएको छ वडा अध्यक्ष, उहाँहरू पनि मभन्दा कम पीडित उहाँहरू पनि छैन।
छ, फरक छ,
केही केही फरक यहाँले महसुस गर्नुभएको छ?
अलिकति फरक महसुस लाग्छ।
या धेरै वडा अध्यक्षज्यूहरू भन्नुहुन्छ नि, समाजमा आइयो, गाउँमा आइयो, प्रतिनिधि भएर आइयो, वडा अध्यक्षको कुर्सीमा बसियो, तर काम गर्नको लागि सहज वातावरण भएन, हामीलाई तनाव भयो, यो वडा अध्यक्ष पद नै हाम्रो लागि भारी भयो भन्ने गुनासो पनि धेरै वडा अध्यक्षज्यूहरूले गर्नुभएको छ। के छ तपाईँहरूलाई काम गर्न गाह्रो भएको छ? समाजमा बसेर काम गर्न सधैँ मुद्दा मकदमा हुन्छ, सधैँ झैझगडा भइरहन्छ, सधैँ फैसला गर्न जानुपर्छ, तपाईँहरू जनताले कहिलेकाहीँ गाली पनि गरेको अवस्था छ। के छ काम गर्न सजिलो गाह्रो के भएको छ?
काम गर्न हामीलाई हाम्रो वार्डमा चाहिँ काम गर्न सजिलो छैन। नगरबाट अलिकति दिगदाई भइ नै रहन्छ, तर पर पञ्चायती त्यो हुन्छ नि, त्यो पर पञ्चायतीको लागि हामी तत्पर जहाँसम्म सक्छु जहाँसम्म पूर्ण रूपले भ्याइ नै रहन्छु अहिलेसम्म।
किन यो बढी मात्रामा यो समुदायमा बढी मात्रामा झैझगडा किन हुनुको कारण के हो? सानो सानो कुरामा पनि मरमिटिङ भइरहेको हुन्छ, प्रहरी प्रशासनमा गइरहेको हुन्छ, यो हुनुको कारण के हो तपाईँको विचारमा?
अब त्यही त मधेसका सोच अलिकति परिवर्तित जनचेतनाको कारण, जनचेतना अहिलेसम्म मधेसमा हाम्रो जो पब्लिकहरू छ, जनताहरू छ, त्यसमा अलिकति जनचेतनाको सोचको कमीले गर्दा त्यो अलिकति अप्ठ्यारो भइरहेछ, जब झैझगडा भइरहेको छ।
के छ अब यहाँहरूले त 3 वर्ष भयो आएको अवस्थामा, यो 3 वर्ष आएको अवस्थामा जनताको मन जितेर काम गर्न सक्नुभयो? तपाईँले जनताको बिचमा गएर जनतालाई जसरी आश्वासन दिनुभएको थियो त्यो पुरा गर्न सक्नुभयो कि सक्नु भएन?
अब आश्वासन दिएको पनि छु, गरिराखेको पनि छु। आश्वासन पुरा हुने भगवान्ले पुरा गर्न सकेन भने मैले कहाँ पुरा गर्न सक्छु? जहाँसम्म सक्छु जनतालाई या पब्लिकलाई विपक्षी साथीहरूसँग मिलेर गइराखेको छु, जान्छु।
त्यसरी काम पनि गरिरहनु भएको छ, केही छैन।
काममा केही अप्ठ्यारो हामीले छैन।
ठिक छ। अब अध्यक्षजी, यो वडा अध्यक्षको हैसियतले यो 2 वर्षको कार्यकाल बाँकी रहिरहँदाखेरि गढीमाई नगरपालिका वडा नम्बर 4लाई राम्रो नमुना वडा बनाउनको लागि तपाईँले कस्तो किसिमको भिजन तयार गर्नुभएको छ, कस्तो किसिमको योजना तयार गर्नुभएको छ यो वडालाई नमुना वडा बनाउन?
ए राम्रो कुरा हो, राम्रो कुरा हो। अब राम्रो नमुना वाडा बनाउनको लागि नमुना अर्थ चाहियो। अब त्यही भएर नगरपालिकामा हाम्रो ओभरटेक अलिकति खर्च भइ रहन्छ। अब अर्थको अलिकति अभाव छ मेरो नगरपालिकामा, त्यो गरेर अलिकति सोच बनाउने र गर्नेमा फरक छ सर। त्यही भएर अब सोच छ नमुना हामी जसरी हाम्रो गढीमाई मन्दिर भयो, त्यहाँ हामीले मेरो साथीको सहयोगले या नगरपालिकाले सहयोगले राम्रो काम भएको छ। हाम्रो गढीमाईलाई तपाईँको गढीमाई नगरपालिका गढीमाई मन्दिरको नामले जोडेको रहेछ। त्यस कारणले पहिला मेरो सोच गढीमाई नगरपालिकालाई पर्यटकीय क्षेत्र त्यसलाई कसरी बनाऊ, केन्द्रबाट हो प्रदेश सरकारबाट हो, मैले प्रयास गरेर त्यसलाई पहिले शुद्धिकरण गरेर अगाडि बढ्नेछु। अनि गाउँमा पनि विकासको नमुना कसरी हुन्छ त्यो बेला सोच बनाएर अगाडि बढ्छु, मेरो धारणा यही।
के छ अहिले गढीमाई नगरपालिका वार्ड नम्बर 4मा आवश्यक कुराहरू के के छन्? जसरी बाटोघाटोको आवश्यकताका कुरा त भए तपाईँले भन्नुभयो हामीले ग्राभल गरिरहेका छौँ, हाम्रो वडामा त्यस्तो डुबानको समस्या पनि केही छैन होइन, तर पनि हामीले पर्याप्त रूपमा कामहरू गर्न पहल गरिरहेका छौँ भन्नुभयो। अरू के के छ आवश्यकता गढीमाई नगरपालिका वडा नम्बर 4मा?
त्यही त गढीमाई वडा नम्बर नगरपालिका 4 अन्तर्गत या पूर्ण गढीमाई अन्तर्गत यहाँ समस्या बाटोघाटोको समस्या निकास, जबसम्म निकास हुँदैन तबसम्म बाटोघाटोको राम्रो व्यवस्था हुनेवाला छैन, हुनेवाला छैन। के
के को नालाको निकास भएन?
त्यही त नालाको निकास हुँदाखेरि पानीको व्यवस्था पनि हुनु पर्यो, त्यो समस्या छ यहाँ पुरै गढीमाई हेर्नु न समस्या छ। अब समस्या यहाँ कृषिको छ। अब कृषिको डुबानले गर्दा कृषि धेरै कृषकहरू क्षतिमा छ, मार्कामा छ, त्यो समस्या छ।
कृषिमा के के गरिन्छ यहाँ कृषिमा? जस्तै माछा पालन लगायत अरू पनि केही छ?
कृषिमा माछा पालन छ, बकरी पालन छ, त्यस्तै भैँसी पालन पनि छ मेरो नगरपालिका अन्तर्गत
यसको लागि ओडाले नगरपालिकाले केही कामहरू गरेको छ?
काम गरेको छु, संस्थाद्वारा संस्था माध्यमले गरेको छु।
संस्थाद्वारा केही कामहरू यहाँले गर्नुभएको छ?
कृषिमा सबैमा लगानी गर्नुहुन्छ।
ओके अध्यक्षजी, अब अन्त्यमा देश विदेशमा रहेर तपाईँको अन्तर्वार्ता युट्युब च्यानल मार्फत हेरिरहनुभएका तपाईँका वडा प्रमुख, नगर प्रमुख लगायत अन्य साथीहरूले तपाईँको अन्तर्वार्ता हेरिरहनु भएको छ भने उहाँहरूलाई अन्त्यमा भन्नुपर्ने कुराहरू केही छ, भन्न मन लागेका कुराहरू छ भने भन्न सक्नुहुन्छ।
यो अन्तर्वार्ता चाहिँ देश विदेश जसले हेरिराख्नु भएको छ त्यसलाई म हृदयले धेरै धेरै धन्यवाद गर्दछु, दिँदैछु र उहाँसँग हाम्रो कार्यकालको सफलताको लागि आशीर्वाद दियोस्।
मेरो यही भावना रह्यो।
हस्, यो महत्त्वपूर्ण यो जटिल अवस्थामा पनि, जस्तै कोरोना सङ्क्रमणको अवस्था छ, यो अवस्थामा पनि यहाँले आफ्नो व्यस्तताको बावजुद जो समय निकालेर कुराकानी गर्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।